भुराको लागि चाहिँ 9 डिग्रीभन्दा मुनि चाहियो भुरा निकाल्न चाहिँ, फेरि भुरा निकालिसकेर हुर्काउन चाहिँ फेरि 14 डिग्रीभन्दा माथि चाहिन्छ। यस्तो गोटा हुन्छ यो, प्रति गोटाको सरकारी रेट भनेको 7 रुपियाँ हो।
कति गोटा?
मैले 7 रुपियाँ तिरेर ल्यायो। लगभग मैले भनेको 40,000को
40,000।
2,80,000को, अनि गाडी भाडा के गरेर लगभग 3.5 लाख जति पर्नु भयो यहाँ आइपुग्दा।
त्यो चाहिँ यो ट्राउट चाहिँ यो खाने बेला भइसकेको छ तपाईँको?
6 पोहोर हाले चाहिँ खाने बेला भइसकेको छ। यो पालिको चाहिँ भएन, भर्खर लगभग 5-6 ग्रामको भइसकेको छ। अब यो अहिले हाले माछा चाहिँ लगभग यो मैले कार्तिकतिर चाहिँ अब बेच्न सुरु गर्छु,
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। म मिलन केसीको तर्फबाट आज हामी काठमाडौँबाट 50 किलोमिटर दूरी टाढा रहेको अत्यन्तै सुन्दर मनोरम अनि पर्यटकीय स्थल ककनी गाउँपालिकामा आएका छौँ।
पाउने भयो। अर्को कुरो भनेको एउटा हड्डी रहित त होइन, हड्डी त हुन्छ र नरम, एकदम नरम हुन्छ। अरू माछा चाहिँ फाल्नु केलाउनु पर्ने हुन्छ, यसमा केलाउनु पर्दैन एकदम। अनि यो अरू माछा जस्तो ज्वरो आउने बेलामा खाना नहुने भन्ने नि होइन, यो जतिखेर ज्वरो आउँदाखेरि पनि बिरामीले खान मिल्ने माछा हो। त्यसले गर्दा एकदम स्वाद पर्दछ।
इन्द्रेणीको सातौं रङ्ग मध्येको एउटा रङ्ग भनेको ट्राउट रेनबो फिसलाई लिन सकिन्छ। यसै सन्दर्भमा आज हामीले ककनी गाउँपालिकामा भएको विभिन्न खाले रेनबो ट्राउट फिसको फार्ममा गएर हामीले यो फिस कसरी उत्पादन गर्न सकिन्छ र यसबाट कसरी मनग्गे आम्दानी लिन सकिन्छ भन्ने विषयमा विशेष भिडियो बनाएका छौँ।
गाउँमा चाहिँ अलि रिक्स हाई हुन्छ, अलि भल यो चाहिँ मूलको पानी लगाएको भएर रिक्स अलिक कमै छ।
ए भनेपछि कति वर्ष हुनुभयो तपाईँले माछा पाल्नु भएको यो ट्राउट?
माछा पालेँ मैले 11 वर्ष भयो।
11 वर्ष।
हजुर,
यसमा भनेपछि वार्षिक रूपमा चाहिँ कति आम्दानी गर्दै हुनुहुन्छ?
लगभग वार्षिक रूपमा त्यही 12-13 लाख।
आशा छ पक्कै पनि तपाईहरूले यस भिडियोबाट केही लाभ उठाउनु हुनेछ भन्दै आशा राखेका छौँ र यो भिडियो मन परेमा लाइक सेयर गर्न नभुल्नुहोला।
अनि एकदम ननस्टप फ्लो हुनुपर्छ। त्यसले गर्दा कतै बाढी आयो, पहिरो आएर पानी थुन्यो भने चाहिँ मर्ने सम्भावना धेरै हुन्छ। त्यसले गर्दा बर्खा टाइममा चाहिँ अलि रिस्क नै हुन्छ, किनभने अरू कृषकहरू पानी परेपछि दौडेर घरतिर दौडिन्छन्, हामी चाहिँ घरबाट भएको मान्छे नि पानी परेपछि पोखरीतिर दौडिन्छन्, त्यति फरक हो। किनभने पानी भल पस्ला भनेर हेर्नुपर्ने हुन्छ, त्यहाँ भल पस्यो भने त धमिलो पानीले सुहाउँदै सुहाउँदैन, धमिलो पानी पर्ने बित्तिकै बिरामी हुन्छ।
आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ शाश्वत ट्राउट फार्मका सञ्चालक सोनाम लामा।
अरू लगेर चेक जाँच गरेर पाल्दा राम्रो र वैदेशिक रोजगारमा जानुभन्दा आफ्नै देशमा लगानी गरौँ, उत्पादन बढाउँ र आफ्नै देशलाई उच्च समृद्धिमा पुर्याउँ भन्ने पनि सोच गर्छु। र
हामीले विभिन्न खालका भिडियोहरू बनाउने क्रममा चाहिँ आज चाहिँ हामी एउटा यो ट्राउट माछाको चाहिँ एउटा फार्ममा चाहिँ आएका छौँ र हामी काठमाडौँबाट लगभग 35 किलोमिटरको यो एकदम मनोरम दृश्य भएको यो स्थान ककनीमा आएका छौँ र यहाँनिर चाहिँ हामीसँग हुनुहुन्छ सोनाम लामा हुनुहुन्छ र उहाँको निकै रमाइलो खालको निकै राम्रो चाहिँ यहाँनिर यो ट्राउट माछाको फार्म पनि रहेको छ र अहिले पछिल्लो अवस्थामा चाहिँ ट्राउट माछाको अत्याधिक रूपमा चाहिँ मानिसहरूले रुचाइरहेको अवस्थामा चाहिँ अहिले पछिल्लो अवस्थामा यो ट्राउट माछा चाहिँ मानिसहरूले चाहिँ रुचाइरहँदा यो लकडाउनमा चाहिँ कतिको असर परिरहेको छ, साथै चाहिँ यो ट्राउट माछाका लागि चाहिँ कतिको अहिले चुनौतीहरू बढिरहेको छ र यो उत्पादन गर्न कतिको महँगो छ, सस्तो छ, यो हामी सबै सोध्नेछौँ। सर्वप्रथम हामी सोनामजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छु।
भनेपछि यो हाम्रो यो ट्राउट सस्तो ट्राउट फार्ममा छौँ हामी होइन हजुरको यहाँनिर चाहिँ कति सङ्ख्यामा छ अहिले माछा चाहिँ?
हजुर, अहिले भुरा यसपालि हालेको चाहिँ 40,000 भुरा छ। योभन्दा गत साल मैले 40,000 हाले हो, यो साल पनि 40,000 हालेको छु।
40,000 चाहिँ यो अहिले हाल्नु भएको छ।
हजुर,
कतिवटा पोखरी छ अहिले चाहिँ तपाईँको?
पोखरी यहाँ 13वटा छ मैले।
13वटा।
हजुर,
ए भनेपछि यो पानी चाहिँ खोलाबाट ल्याउनु भएको कि के हो?
खोला भन्दा नि खोलाको मिसिया छैन, यो मूल छ यहीँ नजिकै, त्यो मूलको पानी लगाएको छु। खोलाको चाहिँ अलिक धमिलो अब हागारमा लगाएको छैन, त्यो मूल पानी चाहिँ ठुलै छ, त्यही मूलको लगाएको छु।
हजुर।
हजुर, खोलाको
भनेपछि अहिले चाहिँ यो ट्राउट चाहिँ यो खाने बेला भइसकेको छ तपाईँको?
6 पोहोर हाले चाहिँ खाने बेला भइसकेको छ।
यो पालिको चाहिँ भएन, भर्खर लगभग 5-6 ग्रामको भइरहेको।
ए
अब यो अहिले हाले माछा चाहिँ लगभग यो मैले कार्तिकतिर चाहिँ अब बेच्न सुरु गर्छु।
ए ए भनेपछि 5-6 महिना लाग्छ तयार हुनलाई।
हजुर, यो त्यो पनि ग्रेडिङमा गर्छ, लगभग त्यतिखेर लगभग 150 ग्रामसम्मको हुन्छ।
ए 150 ग्राम।
लगभग खानेयुक्त भनेको 200 ग्राम भन्छन्, तर पनि 150 ग्राम भएदेखि हामीले ग्रेडिङ गरेर बेच्ने गरेका छौँ।
भनेपछि ठुलोमा चाहिँ यो ट्राउट माछा कतिसम्म हुन्छ ठुलो केजीमा वा ग्राममा?
केजीमा 1.5 केजी 2 केजीसम्म हुन्छ, किनभने यो माउ हुन्छ ए के अरे +1 +2 +4 3 भन्ने हुन्छ।
2 केजी।
+1 भनेको 1 वर्ष, +2 भनेको 2 वर्ष, +3 भनेको 3 वर्ष भएको माछा हुन्छ। त्यो चाहिँ माउहरू हुन्छ, लगभग 2 केजीसम्म हुन्छ।
2 केजीसम्म चाहिँ कति पाल्नुपर्छ लगभग?
हजुर हजुर, लगभग त्यही त त्यो +3 भनेको 4 वर्ष गर्नुपर्छ।
4 वर्षसम्म पाल्न सकिन्छ माछालाई?
हजुर, सकिन्छ किन नसक्नु, तर त्यसलाई त्यो जति माछा ठुलो भयो उसको चाहिँ भुरा राम्रो हुन्छ होइन। त्यसले गर्दा +3 को सम्म पनि भुरा निकाल्छ, किनभने त्यसले चाहिँ अन्डा पनि बढी दिन्छ कि। पहिलो प्लटमा +1 भनेको 1 वर्षको हो, त्यसले चाहिँ थोरै भन्नाले 1000-1200 दिन्छ। लगभग त्यो +3 को माछाले चाहिँ लगभग 2000 के वटासम्म अन्डा दिन्छ। त्यसले
भनेपछि तपाईँकोमा पनि अन्डा चाहिँ बनाउनुहुन्छ यहाँनिर, बच्चा चाहिँ यहीँ पार्नुहुन्छ कि अन्य ठाउँमा ल्याउनु?
बनाउनु त हजुर, मैले चाहिँ यहाँ टेम्परेचर अलिकति मेरो हाई भएको कारणले निकालेको छैन, किनभने यहाँ त्यो भुरा निकाल्नुको लागि चाहिँ 9 डिग्रीभन्दा मुनि चाहिन्छ। मेरो यो पानी मूलको पानी भएको कारणले यो पानीको टेम्परेचर हाई छ, किनभने 16-17 डिग्री छ अहिले नै।
हजुर।
बर्खा यो पुस माघ पनि 16-17 डिग्री नै हुन्छ, किनभने मूलको पानी हो। खोलाको चाहिँ यो खोलाको चाहिँ भयो भने लगभग छ अहिले लगभग यो पुस माघमा 9 डिग्रीभन्दा मुनि पनि झर्छ, तर खोलाको पानी धमिलो हुने कारण विभिन्न फोहोर आउने कारणले मैले चाहिँ खोलाको लगाएन। त्यसले गर्दाखेरि अहिले चाहिँ मैले भुरा चाहिँ निकालेको छैन, तर भुरा निकाल्नाले खोलाको पानी र सफा र चिसो पानी चाहिन्छ त्यसको लागि।
ए सफा चिसो भनेपछि कति कति टेम्परेचर चाहियो लगभग?
चिसो पानी 9 डिग्रीभन्दा मुनि चाहियो भुरा निकाल्नुको लागि।
9 डिग्री।
हजुर, यो अब मूलको पानी त सधैँ सधैँ एक रेट हुन्छ, किनभने जाडो पुसमा माघमा पनि 16-17, यो चैत बाइसमा पनि 16-17 हुन्छ, किनभने मूलको पानी त एक दायाँ बायाँ हुँदैन। किनभने बरु पुस माघमा बाफ निस्किन्छ, बरु बाहिरी तापक्रम चिसो भए पनि पानीको तापक्रम चाहिँ त्यति चिसो हुँदैन कि, त्यसले गर्दाखेरि भुरा निकाल्न अलिक गाह्रो छ।
ए हजुर। भनेपछि बढी चिसो भए चाहिँ राम्रो हुने, तातो भयो भने चाहिँ असर पर्ने हो माछालाई?
हो, त्यो पनि हो। कस्तो भने भुराको लागि चाहिँ 9 डिग्रीभन्दा मुनि चाहियो भुरा निकाल्न चाहिँ, फेरि भुरा निकालिसकेर हुर्काउन चाहिँ फेरि 14 डिग्रीभन्दा माथि चाहिन्छ। यस्तो छ यसको समस्या चाहिँ।
ए
त्यसले गर्दाखेरि भुरा निकाल्नलाई चिसो पानी चाहियो, तर यो माछा माइनसमा पनि बाँच्छ, माइनस डिग्रीमा पनि, तर 22 डिग्रीभन्दा माथि हाई भयो भने चाहिँ बाँच्न सक्दैन।
हजुर। भनेपछि माथि सगरमाथाको फेदीमा लगेर यो यस्तो खालको व्यवसाय गऱ्यो भने नि हुने
मिल्छ, त्यो गरिराखेकै छ यहाँ। अब गोसाइकुण्डा एरिया भनौँ न, यो रसुवाको यो एरिया पनि छ, पालेको छ उहाँ।
हजुर।
यो गोसाइकुण्डा भन्दा नि अलिकति फेदतिर त्यहाँनिर पालेको छ, किन चिसो त्यहाँ लगभग पानी अहिले तापक्रम भन्यो भने त्यहाँ 4-5 डिग्रीभन्दा छैन, त्यसमा पनि पालेको छ, तर ग्रोथ त्यति आउँदैन, ग्रोथ चाहिँ कम हुन्छ।
ग्रोथ चाहिँ कम हुने। ए
ग्रोथ हुनलाई चाहिँ 14 डिग्रीभन्दा माथि पनि चाहिन्छ, 14देखि 17 डिग्री।
भनेपछि तपाईँ पनि यो ककनी नगरपालिकामा चाहिँ यो माछा व्यवसायमा चाहिँ अग्रणी किसानको रूपमा नै चिन्नुहुन्छ होइन? लगभग कतिजना हुनुहुन्छ होला लगभग यहाँनिर?
हजुर हजुर,
धेरैजना चाहिँ अहिले हुनुहुन्छ सम्भवतः।
ककनी गाउँपालिका मात्रै हिसाब गर्दा चाहिँ लगभग त्यही 17-18 जना छ,
18वटा फार्म छ यहीँ।
18वटा जति फार्म छ।
ए
तर फेरि जिल्लाभरि नुवाकोट जिल्लाभरि चाहिँ गर्दा 46वटा फार्म छ। लगभग भूकम्पपछि चाहिँ अलिक कम भएको छ, किनभने छेदविच्छेद भयो, त्यसले गर्दा अलिकति लगभग 30-35वटा फार्मले मात्रै माछा पालिरहेको छ अहिले।
हजुर।
र ककनी गाउँपालिकामा चाहिँ 16-17वटा छ।
ए भनेपछि हिजोको दिनमा जुन 72 सालको भूकम्पले त यो माछा पालनलाई निकै क्षति पुर्यायो भन्नुभएको थियो, यो लकडाउनको समयमा चाहिँ त्यस्तो बेहोर्नु घाटा बेहोर्नु पऱ्यो परेन अहिलेको अवस्थामा चाहिँ?
बिहोर्न त घाटा त किन नआउनु, अब खाने ग्राहकहरू अब आउन आवजात हुन सकेन र अनि अहिले चाहिँ ल माछा मासुमा त्यति चासो पनि दिँदैन, किनभने कोरोना भाइरसको कारणले मान्छेलाई डर पनि फिलिङ भइरहेछ। त्यहाँ कतै हुन त मासु विज्ञहरूले चाहिँ हुन्छ यो मासुले केही फरक छैन, कोरोना त्यसबाट सर्ने होइन भन्ने नि भनेका छन्, तर पनि मान्छेलाई डर फिलिङ भइरहेछ कि, किनभने यसबाट न सरिहाल्छ कि छिटो एट्याक गर्छ कि भन्ने डरले पनि मान्छेले त्यति खाएन, त्यसले गर्दा पनि धेरै असर त गरेको छ कोरोनाले।
ए यसलाई त अलि अर्ग्यानिक खालको माछा भनिन्छ होइन र? योबाट त त्यस्तो सर्नु चान्सेस हुँदैन होला नि खास।
त्यस्तो त हुँदैन, यसले त बरु स्वास्थ्यलाई एकदम फाइदाजनक हो, तर त्यही त भ्रमित भएको मात्रै हो, तर स्वास्थ्यको लागि एकदम स्वास्थ्यवर्धक माछा नै ट्राउट माछालाई भन्ने चिनिन्छ।
त्यसले गर्दा माछा खाँदा राम्रो, स्वास्थ्यलाई आज हाम्रो शरीरमा रोगसँग लड्ने इम्युनिटी पावर बढाउँछ यसले। त्यसले गर्दा म के भन्न चाहन्छु भने यदि त्यस्तो भ्रम फैलिएको छ भने त्यो होइन। त्यो यसले त झन् स्वास्थ्य हाम्रो जुन भाइरससँग लड्ने चाहिँ क्षमता यसले बढाउँछ भन्ने लागेको छ मलाई।
भनेपछि पर केजीको दरले बिक्री गर्नुहुन्छ तपाईँले?
पर केजी अब कतै ठुलो रेस्टुरेन्टले मगायो भने चाहिँ हामी 400-500 केजी पनि दिन्छौँ होइन।
हजुर।
नत्र हामीले यो ककनी रेस्टुरेन्टतिर दैनिक रूपमा शनिबार बिदाको दिनमा 15-20 किलो पनि सर्भिस, होम सर्भिस पनि गर्ने गरेको छु।
भनेपछि पर केजी चाहिँ कतिमा बिक्री गर्नुहुन्छ?
अहिले 1500मा बेचिरहेको छु मैले।
1500मा।
हजुर हजुर।
1500मा बिक्री गर्दा चाहिँ महिनावारी रूपमा कति जति फाइदा हुँदो रहेछ वा वार्षिक रूपमा के कति आम्दानी गर्दै आउनु भएको छ तपाईँले?
लगभग मैले महिनामा लगभग 200 केजी जति मासु बेच्छौँ। 200 हुन त लगभग एकै वर्षमा हामीले त महिनै प्रत्येक महिना त बेच्दैन, किनभने हाम्रो त यो हुर्काउनै टाइम लाग्छ। लगभग मैले कार्तिकदेखि लगभग भनौँ 7-8 महिना चाहिँ बेच्छौँ। 7-8 महिनामा त्यो 200 300को दरले के पर के भनौँ न मासिक बेच्छौँ। त्यसमा लगभग हुन्छ त त्यसो घर व्यवसाय भनौँ, घर व्यवहार चल्ने, बच्चाहरू पढाउने होइन, केही रकमहरू जम्मा गर्न सकिन्छ, त्यति चाहिँ भएको छ। तर रेस्टुरेन्ट चलाए जस्तो फर्म मात्रै गर्नलाई चाहिँ त्यति प्रफिट त छैन, तर पनि जीविका चलाएको छ।
लगानी त धेरै गर्नुभएको छ होइन?
हजुर।
कति गर्नुभएको छ?
लगभग मैले यो पहिलो यो भूकम्प पछाडि भर्खर सुरु गरे हो। भूकम्प अगाडि मैले अर्कै फर्म चलाइरहेको थिएँ, त्यो फर्म चाहिँ भूकम्पले भत्क्यो। त्यसपछि मैले यहाँ नयाँ ठाउँमा चोइस गरेर बनाएको। लगभग त्यही एकै सालमा मैले 72 लाख 73 लाख खर्च गरेको छु। 73 लाखमा लगभग यो 2 र 3 लटमा हो यो माछा, र 2 लटमा लगभग 50% उठिसक्यो।
50% चाहिँ उठिसक्यो।
हजुर हजुर हजुर।
भनेपछि त्यस्तो डराइहाल्नु पर्ने चाहिँ अवस्था छैन यसमा।
अब त्यस्तो छैन, तर पानीको त्यो भलै आउने ठाउँमा चाहिँ अलि रिक्स हाई हुन्छ, अलि भल यो चाहिँ मूलको पानी लाग्यो भएर रिक्स अलिक कमै छ।
ए, भनेपछि कति वर्ष हुनुभयो तपाईँले माछा पाल्नुभयो यो ट्राउट?
माछा पालेँ मैले 11 वर्ष भयो।
11 वर्ष।
हजुर हजुर।
यसमा भनेपछि वार्षिक रूपमा चाहिँ कति आम्दानी गर्दै हुनुहुन्छ वा के छ?
लगभग वार्षिक रूपमा त्यही 12-13 लाख। हजुर हजुर, वार्षिक रूपमा।
12-13 लाख वार्षिक कमाउनु। भनेपछि अब यसमा लाग्ने व्यक्तिहरू कतिपय साथीहरू हुनुहुन्छ, कतिपय यस्तै कृषक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यदि यस्तै कृषि फार्म यस्तै माछा ट्राउट पाल्न इच्छुक हुनुभयो भने चाहिँ उहाँहरूका लागि चाहिँ आफ्नो पैसा त भइहाल्यो, आफ्नो पैसाले त गर्न सकिहाल्छ, सरकारी रूपमा चाहिँ कतिको अनुदानहरू पाइँदो रहेछ वा के रहेछ, सरकारी रूपमा कतिको सहयोग हुन्छ यसमा चाहिँ?
हजुर। होइन, यो अहिले नेपाल सरकारले कृषि मन्त्रालयले मैले जहाँसम्म बुझेअनुसार म्याक्सिममै खर्च भनौँ न खर्च गर्न खोजिरहेकै पनि छन् र कृषकले चाहिँ ल बरु 50% अनुदान हुन्छ त्यसमा, पुरै 100% हुँदैन। 50% गर्दाखेरि सानातिना कृषकले त सम्भवै छैन, यो व्यवहारिक हिसाबले मात्रै लागेकोले मात्रै हो, व्यावसायिक रूपमा लागेकोले मात्रै हो।
व्यवसायिक
लगभग 50% लगानी गर्नेलाई 50% नेपाल सरकारको, 50% कृषकको अनुदान दिइरहेकै छ।
सुरुमा नै त्यहाँ ऋण चाहिँ सुरुमा पाइन्छ?
ऋण त ऋण भन्दा नि अब अनुदान दिन्छ, ऋण त ब्याङ्कले दिने हो,
सुरुमै अनुदान कि ऋण?
अनुदानै दिन्छ।
अनुदानै 50% चाहिँ
त्यो इच्छुक हुनेलाई फर्म नयाँ खोल्नलाई पनि अनुदान दिने गरेको छ। पहिला एक बेला मन्त्रालयले पनि खोलेको थियो कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर, त्यसमा पनि 50% अनुदानै दिएको थियो।
हो।
योपालि प्रदेशले पनि अब पशु तथा पन्छी निर्देशनालय पनि 50% अनुदान खोलिराखेकै छ र कतिले परेको छ। अहिले यो नेपालमा चाहिँ 40वटा फर्मलाई चाहिँ 50% अनुदान खोलेको छ र अहिले बनाउने क्रममा थियो, यो लकडाउनले गर्दा अलि असर गरेको छ। तर अहिले मन्त्री परिषदको बैठकलाई चाहिँ कृषिको लागि छुट दिने भन्ने पनि भएको छ, तर त्यसले गर्दा अलि असर अलिक कमै होला भन्ने लागेको छ। मैले पनि यसपालि त्यही प्रदेशकै रकमको पनि केही 50% छ, त्यसले पनि म बनाउने तयारीमा बनाउँदैछु मैले पनि।
भनेपछि यो सानो सानो यो अहिले यो माछाको भुराहरू छ नि, यो कति समय भयो ल्याउनु भएको चाहिँ, कति समयको चाहिँ भुरा हो यो?
यो अहिले मैले हाले चाहिँ अस्ति चैतको 3 गते हाले हो, लगभग 1.5 महिना भयो, लगभग 5-6 ग्राम भयो।
1 महिना। ए,
लगभग यो हुर्किन त अब 100 ग्राम पुग्नलाई त 5-6 महिनै लाग्छ, अनि 200 ग्राम पुग्नलाई लगभग 9-10 महिनै लाग्छ।
यसमा चाहिँ खासै उत्पादन गर्नलाई चाहिँ अलि समय लाग्ने हो, अरू चाहिँ व्यवसाय, अरू कृषि व्यवसाय भन्दा यसमा अलि टाइम लाग्ने जस्तो देखियो नि होइन?
अलि टाइम लाग्छ, किनभने यो हुर्किनै टाइम लाग्छ। यसले फेरि यसको एकदम सफा पानी चाहियो, कञ्चन पानी चाहियो होइन। अनि यो फेरि जहाँ पाएँ त्यही गर्छु भने पनि सम्भव भएन। यो टेम्परेचर मिल्नु पऱ्यो, भौगोलिक हिसाबले मिल्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि जहाँ पाएँ त्यही त मिल्दैन। लगभग पहाडी जिल्लामा, पहाडी भेगमा चाहिँ यो मिल्छ। लगभग यो प्रशस्त पानी भएको ठाउँमा प्रति लिटर प्रति सेकेन्ड लगभग 10-15 लिटर भर्ने हुनु पऱ्यो। त्यस्तो पानी भयो भने राम्रोसँग माछा पाल्न सकिन्छ।
पानीको चाहिँ त्यो साइज चाहिँ ठुलो हुनु पर्यो।
ठुलो हुनु पऱ्यो, प्रति सेकेन्ड त्यही 10 लिटर भर्नु पऱ्यो भनौँ न, 10 लिटर हुनु पऱ्यो।
भनेपछि अब यो माछा पाल्दै गर्दाखेरि यसको फाइदाहरू पक्कै छन्, यसमा चाहिँ चुनौती चाहिँ के के आउँदो रहेछ खास गरी?
यस्तो छ, अब बर्खा टाइममा यो पानी त ननस्टप बग्नुपर्छ यो होइन। रोक्ने बित्तिकै त माछामा अक्सिजन पुग्दैन। त्यो पानी अक्सिजन चाहिने भएको कारणले, माछालाई चाहिने भएको कारणले त्यो पानी एकदम ननस्टप फ्लो हुनुपर्छ। त्यसले गर्दा कतै बाढी आयो, पहिरो आएर पानी थुन्यो भने चाहिँ मर्ने सम्भावना धेरै हुन्छ। त्यसले गर्दा बर्खा टाइममा चाहिँ अलि रिस्क नै हुन्छ, किनभने अरू कृषकहरू पानी परेपछि दौडेर घरतिर दौडिन्छन्, हामी चाहिँ घरबाट भएको मान्छे नि पानी परेपछि पोखरीतिर दौडिन्छन्, त्यति फरक हो। किनभने पानी भल पस्ला भनेर हेर्नुपर्ने हुन्छ, त्यहाँ भल पस्यो भने त धमिलो पानीले सुहाउँदै भने धमिलो पानी पर्ने बित्तिकै बिरामी हुन्छ, बिरामी हुन्छ।
धमिलो भएपछि बिरामी हुन्छ।
यो बिरामी भएर मर्ने सम्भावना बढी हुन्छ। र पानी बन्द भयो भने यो त एउटा नि रहँदैन, सबै सखाप हुन्छ।
ए अनि औषधि चाहिँ के हुन्छ यसको? औषधि
औषधि भन्नाले यस्तो छ, अब खास चाहिँ बढी मात्रामा नुनै प्रयोग गर्ने हो हामीले, नुन, आयोडिन नुन होइन। त्यसले सफा गर्ने, पोखरी सफा गर्ने, त्यसको छालामा केही घाउ रहेछ भने त्यसलाई पानीमा त्यो नुन हालेर डुबाइराख्ने। लगभग माछाको साइज हेरेर हुन्छ, कति ग्रामको माछालाई कति मिनट डुबाउने, नुनको मात्रा कति हाल्ने भन्ने हुन्छ।
नुनले मर्दैन,
नुनले मर्दैन, नुनले त त्यसको घाउहरू सफा हुन्छ, घाउ निको बनाउन छिटो मद्दत गर्छ।
बेसार पनि हाल्दा हुन्छ।
बेसार त हाल्दैन, बेसार हाल्दैन, नुन मात्रै हो। अनि बढी यसलाई चाहिने भनेको भिटामिन सी हो। भिटामिन सी चाहिने भयो, प्रशस्त चाहिने भएको कारणले यसलाई चाहिँ हामी अन्डाको पहेँलो भाग अनि यो कलेजो, बाख्रा राँगाको कलेजोहरू खुवाउँछौँ।
त्यो चाहिँ तपाईँले डाइरेक्टै ल्याएर खुवाउनुहुन्छ?
त्यसमा भिटामिन होइन, त्यसमा विभिन्न त्यो त मेसिनले पेलेर उयो एउटा नसा भनौँ न रेसा हुन्छ नि कलेजोको, त्यो रेसा पर्नुहुन्न फेरि मर्छ, पुरै त्यो रेसा फालेर अनि
त्यो के हुन्छ, त्यो दानामा नै आउँछ कि तपाईँले छुट्टै?
होइन हामीले छुट्टै खुवाउँछ। त्यो चाहिँ भिटामिन सी अलिक चाहिने भएको कारणले यो बुढामा मात्रै हो, फेरि ठुलोमा त सम्भव छैन।
छुट्टै। हजुर।
बुढामा लगभग 3-4 महिना चाहिँ हामीले त्यसरी खुवाउने गरेको छु। त्यो त बनाउने बेलामा अब पुरै रेसा फालेर मिक्सरमा हालेर घोल्ने, घोलेपछि अनि त्यसपछि फ्रिजिङ गर्ने, अनि फ्रिज गरेर अनि तासेर दिने, टुक्रा टुक्रा गरेर तासेर दिने।
ए तासेर दिनुहुन्छ।
हजुर।
भनेपछि यसलाई दैनिक रूपमा चाहिँ कति टाइम चाहिँ यो दाना खुवाउनुपर्छ यसमा?
दाना यो प्रति घन्टा, प्रति 2 मिनट 2 घन्टामा एक फेरा खुवाउने गरेको छु अहिले। अब लगभग 1 महिना पछाडि चाहिँ 3 घन्टामा एक फेरा होइन।
हजुर।
लगभग दैनिक रूपमा अहिले यसले 6 पटक खान्छ। अब फेरि अर्को यो महिनाबाट चाहिँ 5 पटक घट्छ कि, 3 घन्टामा एक फेरा खुवाउँछ। अनि घट्दै घट्दै गर्दै गर्दा अनि लगभग लगभग हामीले अहिले ठुलो माछालाई चाहिँ 2 पटक मात्रै दिन्छु,
ठुलोलाई चाहिँ 2 पटक दिनमा दिएपछि पुग्छ।
2 पटक मात्रै हो। 2 पटक दियो ठुलोलाई चाहिँ।
भनेपछि यो माछा स्वास्थ्यवर्धक, अलिकता ओमेगा 3 भन्ने चाहिँ यो माछामा पाउने कारणले अलिकता रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्छ भनिन्छ।
ओमेगा 3 भन्छ
यसमा पनि पक्कै धेरै धेरै मात्रामा हुन्छ भनिन्छ। खासमा चाहिँ तपाईँहरूलाई यो ल्याउँदाखेरि चाहिँ इन्स्ट्रक्सनहरू पनि होला, त्यो कस्तो छ मात्रा यो ओमेगा 3हरूको के छ त्यो?
इन्स्ट्रक्सन भन्नाले
ओमेगा 3 कति पाइने यो माछामा वा यो अन्य माछामा भन्दा यसमा कति
अन्य माछाभन्दा बढी मात्रामा पाउँछ र यसमा चाहिँ भनौँ न यसमा एउटा कुरो ओमेगा 3 पाउने भयो। अर्को कुरो भनेको एउटा हड्डी रहित त होइन, हड्डी त हुन्छ र नरम, एकदम नरम हुन्छ। अरू माछा चाहिँ फाल्नु केलाउनु पर्ने हुन्छ, यसमा केलाउनु पर्दैन एकदम। अनि यो अरू माछा जस्तो ज्वरो आउने बेलामा खाना नहुने भन्ने पनि होइन, यो जतिखेर ज्वरो आउँदाखेरि पनि बिरामीले खाना मिल्ने माछा हो। त्यसले गर्दा एकदम स्वास्थ्यवर्धक छ।
खानै पर्ने कारण चाहिँ के छ यो माछा मानिसहरूलाई?
खानै पर्ने भन्नाले अब बढी मात्रामा बुढाबुढीलाई अझ राम्रो हो यो। बुढाबुढीमा त अघि भने रोगसँग लड्ने क्षमता कम भइसकेको हुन्छ, त्यसले गर्दा यो बुढाबुढीलाई नै अझ राम्रो खुवाउँदा राम्रो। अनि त्यसले गर्दा नि अब कतिले त त्यही गरेको छ भने खुवाउनु भएको पनि देखिन्छ, खुवाएको पनि छन्। अब पहिला र अहिलेको तुलनामा अहिले सबैलाई चेतना भनौँ न यो यसको बारेमा थाहा पाइसके जस्तो लाग्छ मलाई। पहिलाको तुलना र अहिले तुलना, पहिला मैले सुरुमा माछा पाल्दा मैले लगभग 1 टन माछा निकाल्थ्यो। 1 टन माछा निकाल्दा मलाई 12 वर्ष महिनै लाग्थ्यो कि 12 महिना नै कटाउन लाग्थ्यो भने अहिले मैले 3-4 टन माछा निकाल्दा मेरो त्यही 4-5 महिनाभन्दा लाग्दैन। किनभने महिनामा
4-5 महिनामा चाहिँ कति कति टन बेच्नु?
लगभग पोहोर मैले 2700 केजी बेचेको हो, यो पालि 2200 केजी। अब यो पालि चाहिँ मैले अनुमान गरेको छु लगभग 3.5 टन चाहिँ हुनुपर्ने भन्ने लाग्यो। टन भनेको 3500 केजी।
3.5 टन चाहिँ बेच्नु। भनेपछि यसरी माछा चाहिँ तपाईँले पाल्दै हुनुहुन्छ होइन, जो अब धेरैजना आउनु पनि हुन्छ होला यहाँ माछा खानका लागि चाहिँ, विशेष गरी कहाँ कहाँबाट आउनुहुन्छ यहाँ माछा लिनलाई खानलाई?
हजुर, माछा बढी मात्रामा यहाँ हाम्रो गाउँकोले नै खानुहुन्छ, तर बढी मात्रामा काठमाडौँबाटै आउने हो।
काठमाडौँबाट।
काठमाडौँबाट हो बढी, काठमाडौँबाटै आउने हो। अनि त्यसपछि यहाँ ककनी हाइट छ हाम्रो पिकनिक स्पोट, पिकनिक स्पोटमा धेरै जस्तो खपत त्यहीँ हुने हो। मैले चाहिँ त्यहीँ दिने गरेको छु, होम सर्भिसै गरेको छु। अब उहाँहरूले डिमान्ड गरेपछि मैले चाहिँ त्यहाँ लगेर उहाँहरू 15-20 किलो दैनिक रूपमा लगेर दिने गरेको छु।
भनेपछि अहिले यो एक खालको विश्वव्यापी महामारी भइरहँदा चाहिँ अलिकता सबैतिर यो एउटा कोरोनाको त्रास छ, तपाईँहरूलाई चाहिँ यसले गर्दा चाहिँ कतिको असर परिरहेको छ दैनिक रूपमा?
अहिले दैनिक रूपमा म कहाँ चाहिँ ठ्याक्कै भन्नुपर्दा मैले यो कोरोना लकडाउनभन्दा अगाडि नै धेरै माछा कटाइसकेको थिएँ। लगभग म कहाँ अहिले भएको भनेको साइड भनौँ न 20-25 किलो मात्रै छ ठुलो माछा, बेच्ने खालको माछा। त्यसले गर्दा मलाई त्यति असर गरेन। अरू फार्महरू साथीहरूलाई चाहिँ किन उहाँहरूले कटाउन सक्नु भएन के अरे अलि समस्या नै छ।
दाना चाहिँ धेरै खुवाउनु पर्ने भयो।
दाना धेरै खुवाउनु पर्ने हुन्छ, तर दाना खुवाएर पनि अरू यो ब्रोइलर कुखुरा जस्तो घाटा हुने खालको चाहिँ होइन यो। यसले दाना खुवाइरहेपछि यो वृद्धि हुँदै जान्छ, वृद्धि भएपछि खासै त घाटा त होइन, तर समयमा कट्नुपर्ने कटेन भन्ने मात्र हो।
हामी अन्त्यमा छौँ। विशेष गरी आज ट्राउट माछाको विषयमा हामीले विशेष कुराकानी गर्दैथ्यौँ र अहिले पछिल्लो अवस्थामा ट्राउट माछा खाने व्यक्तिहरू पनि बढिरहेको जस्तो पनि देख्नमा पाइन्छ अहिलेको अवस्थामा। र जो नयाँ चाहिँ कृषकहरू हुनुहुन्छ, यस्तै व्यवसाय गर्नुहुन्छ, ट्राउट माछाका लागि बुझ्न इच्छुक हुनुहुन्छ, कतिपय यसले यो माछालाई चाहिँ अमेरिकाबाट चाहिँ ल्याइएको भनेको छ, खास गरी यो कसरी चाहिँ ल्याइएको छ नेपालमा चाहिँ, यसलाई लिनका लागि चाहिँ कहाँ जानुपर्छ, के छ, वा अमेरिकाबाट चाहिँ यो आएको हो के हो, ठ्याक्कै भन्नुहोस् त।
यो खास त अमेरिकाबाट नेपाल आएको होइन, अमेरिका चाहिँ उत्पत्ति भएर रहेछ यसको, अनि त्यसपछि आएर जापान भित्रिया रहेछ यो होइन, अनि जापानबाट चाहिँ नेपाल आइपुग्यो। त्यही भएर हामी भन्छौँ कि जापानिज रेनबो ट्राउट माछा भन्छौँ। खास उत्पत्ति चाहिँ यो यसको हिस्ट्री हेर्दाखेरि अमेरिका हो उत्पत्ति भएको, त्यसपछि नेपाल भित्रिया चाहिँ जापानबाट गोदावरीको सरकारी फार्ममा सुरुमा लगभग त्यस्तै होला यो 46 सालतिर, 46 साल जब त्यहाँ भित्रियो नि सरकारी फार्ममा भित्रिएपछि त्यसपछि अनि त्यहाँका प्राविधिकहरूले सर्वे गर्न गयो, अब यो नेपालमा पनि पालौँ भनेर। त्यसपछि पहिल्यै नुवाकोटकै हाम्रै गोपाल भनेर चिनिने पूर्णबहादुर तामाङ हुनुहुन्छ उहाँले चाहिँ निजी फार्म आफ्नो सुरुमा नेपालकै पहिलो कृषक हुनुहुन्छ उहाँ। उहाँले यही वडा नम्बर ककनी गाउँपालिका वडा नम्बर 4 कै हो, उहाँले पाल्नुभएको थियो। त्यसपछि उहाँ सक्सेस हुनुभयो। सक्सेस भएपछि उहाँकै प्रेरणाले पनि हामीले माछा पाल्न सुरु गरेको हो र त्यसले गर्दाखेरि नि माछा एकदम फस्टेको छ। अहिले नेपालमा त्यहाँ नुवाकोट मात्र नभइकन लगभग 45-46 जिल्ला पनि फैलिसकेको छ र यसको माग पनि धेरै भइरहेको छ र त्यस्तो खपत नहुने भन्ने गुनासो कुनै कृषक पनि छैनन्। त्यसले गर्दा राम्रै भइरहेको छ जस्तो महसुस गरेको
भनेपछि यो भुरालाई चाहिँ पर पिसको दरले ल्याउनु भयो तपाईँ?
हो। पर पिस
पर पिस कति लाखको चाहिँ भुरा हाल्नु भएको छ अहिले?
यो मैले एउटा प्रति गोटा हुन्छ, यो प्रति गोटाको सरकारी रेट भनेको 7 रुपियाँ हो।
प्रति गोटा
मैले 7 रुपियाँ दिएर ल्यायो। लगभग मैले भनेको 40,000को 2,80,000को, अनि गाडी भाडा के गरेर लगभग 3.5 लाख जति पर्नु भयो यहाँ आइपुग्दा।
40,000 भनेपछि कति? भनेपछि यसलाई नै अब चाहिँ तपाईँले ठुलो पार्नु हो, 6 महिना 7 महिनामा चाहिँ ठुलो हुन्छ
हजुर, ठुलो पार्ने। हजुर,
भनेपछि अब यो सबै चाहिँ यहीँ तपाईँको यो 13वटा चाहिँ यो उमा अट्छ यो सबै?
यो सबै यो हुर्किएपछि त अट्दैन, किनभने त्यही भएर हामीले सानैमै ग्रेडिङ गरेर बेच्न लागेको चाहिँ, किनभने यो ठाउँ साँघुरो छ, साँघुरो भन्दा नि यो 40,000 अट्ने क्यापेसिटीको होइन, किनभने हामीले त्यही भएर 100 ग्रामदेखि नै बेच्न थाल्छौँ कि।
ए, 100 ग्रामदेखि नै
100 ग्रामदेखि नै बेच्न कारण चाहिँ बढी यो भनौँ न अट्दैन, त्यसले गर्दा हामीले छान्दै छान्दै बेच्छौँ। त्यसले गर्दा अहिले यो लगभग 40,000ले यसले धान्छ, किनभने फेरि 40,000 200 ग्राम बनाउन खोज्यो भने त्यो 20,000 भुराले नै पुरै फुलफिल हुन्छ कि।
ए
त्यसले गर्दा हामीले ग्रेडिङ गर्छौँ, ग्रेडिङ गरेर बेच्छौँ।
हुन्छ सोनाजी, हामी अन्त्यमा छौँ र विशेष गरी माछा पारखीहरूका लागि चाहिँ अब यो ट्राउट माछा चाहिँ अत्यधिक मन पराउनु भएको छ धेरैजनाले, उहाँहरूका लागि चाहिँ के भन्नुहुन्छ माछा मन पराउने व्यक्तिहरूका लागि र पाल्ने व्यक्तिहरू हुनुहुन्छ नि नयाँ व्यक्तिहरू, उहाँहरूका लागि चाहिँ के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने हाम्रो देश एउटा प्राकृतिकले पनि धनी देश हो र पानीको स्रोत पनि प्रशस्तै भएको।